हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा 2444 जनामा संक्रमण पुष्टि, 42 जनाको मृत्यु। प्रधानमन्त्रीको भाषण रेकर्ड गरेर राख्नुहोला, म पनि खोजिरहेको छु, माधव नेपालको भनाई। उपत्यकाभित्र मंगलबारदेखि 25 सिटभन्दा बढी क्षमताका सार्वजनिक सवारी साधन जोर बिजोरमा चल्न पाउने। लोकसेवाका पदाधिकारी आएसँगै बढुवा प्रक्रिया सुरु। र विपन्नलाई खाना खुवाउने हाम्रो टिम नेपालका 18 जना पक्राउ। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 2444 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 6648 जनाको PCR परीक्षणबाट 1509 र 4992 जनामा गरिएको एन्टिजेन परीक्षणमा 935 जना गरी जम्मा 2444 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज थपिएका मध्ये काठमाडौँ जिल्लामा 355, भक्तपुरमा 47 र ललितपुरमा 112 गरी काठमाडौँ उपत्यकामा 514 जना संक्रमित रहेका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 6,68,221 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 42 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9051 पुगेको छ। सोही अवधिमा देशभरका विभिन्न अस्पतालबाट थप 3853 जना कोरोना संक्रमित निको भएर डिस्चार्ज भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 5,88,187 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 11,640 जनाको PCR र एन्टिजेन परीक्षण हुँदा हालसम्म कुल 35,09,628 जनाको PCR र एन्टिजेन परीक्षण भएको छ। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 37,950 रहेको छ। यता चितवनमा विगत 24 घण्टामा 134 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य कार्यालय चितवनका अनुसार यो संख्या विगत केही दिनको तुलनामा धेरै हो। केही दिनसम्म चितवनमा प्रत्येक दिन कोरोना संक्रमण 100 भन्दा तल झरेको थियो। आइतबार 39 जना, शनिबार 44 जना, शुक्रबार 46 जना र बिहिबार 96 जनामा कोरोना संक्रमण देखिएको थियो। बजारको चहल पहल बढ्दै गएकाले पनि यो संख्या बढेको हुन सक्ने चिकित्सकहरूको भनाइ छ। अहिले बैंकहरू सबैबार सुचारू छन् भने बजार क्षेत्रमा पनि मानिसहरूको चहल पहल बढ्न थालेको छ। जिल्ला प्रशासन कार्यालयले हप्ताको 3 दिन निश्चित समय पसल खोल्ने अनुमति दिएको छ। आज थपिएका संक्रमित मध्ये भरतपुर महानगरपालिकामा 73 जना, खैरहनी नगरपालिकामा 17 जना, माडीमा 16 जना, रत्नगरमा 15 जना, राप्तीमा 5 जना, कालिकामा 7 जना र इच्छाकामनामा 1 जना रहेका छन्। यो सँगै चितवनमा सक्रिय संक्रमितको संख्या 1087 पुगेको छ, जसमध्ये 955 जना घरमा आइसोलेसनमा, 93 जना अस्पतालको आइसोलेसनमा र 39 जना सार्वजनिक आइसोलेसनमा रहेका छन्। विगत 24 घण्टामा चितवनमा 2 जना कोरोना संक्रमितको निधन भएसँगै जम्मा मृत्यु हुनेको संख्या 281 जना पुगेको छ। नेकपा एमालेका नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण रेकर्ड गरेर राख्न आग्रह गर्नुभएको छ। विपक्षी गठबन्धनले नागरिक समाजका अगुवाहरूसँग गरेको छलफलमा नेता नेपालले राम्रो सिस्टम बसाएर मात्र नहुने भन्दै राम्रो संस्कार पनि चाहिने बताउनुभयो। उहाँले भन्नुभयो, हामी आफै अरूलाई भन्छौँ, आफू मान्दैनौँ। यसमा नम्बर 1 सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। ओलीले मलाई बौलाहा कुकुरले टोकेको छ र भन्ने जस्ता शब्द प्रयोग गरेको भन्दै उहाँले भन्नुभयो, उहाँको हिजो र आजका भाषणहरू ध्यान दिन लायक छन्, रेकर्ड गरेर राख्नुहोला, म पनि खोजिरहेको छु। नेता नेपालले गठबन्धनमा अरूभन्दा आफ्नो अवस्था फरक रहेको बताउनुभयो। आफू पार्टीको नेताको हैसियतमा नआएको भन्दै उहाँले भन्नुभयो, अप्ठ्यारो अवस्थामा रहेको व्यक्ति वा नेता वा विचार समूहको रूपमा आएको छु। यो गठबन्धन भनेको संविधानको रक्षाका लागि हो र यसमा विचलित हुने छैन। काठमाडौँ उपत्यकाभित्र 3 जिल्ला प्रशासनले कोरोना संक्रमण रोकथामका लागि जारी निषेधाज्ञालाई थप खोकुलो बनाउँदै एक साता लम्ब्याउने निर्णय गरेका छन्।
प्रशासनको निर्णयअनुसार जोर बिजोर प्रणालीको आधारमा 25 सिट भन्दा बढी क्षमताका सार्वजनिक सवारी साधन उपत्यकाभित्र सञ्चालन हुन पाउने भएका छन्। भौतिक दूरी कायम गर्दै ती सवारी साधनलाई मंगलबारदेखि सञ्चालन अनुमति दिएको ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुण्डी प्रसाद निरौलाले बताए। यातायात व्यवसायको तीव्र दबावपछि जिल्ला प्रशासनले शर्तसहित सेवा सञ्चालनको अनुमति दिएका हुन्। अहिले उपत्यकाका 3 जिल्लामा निजी सवारी साधन जोर बिजोर प्रणालीमा सञ्चालन भइरहेका छन्। निषेधाज्ञामा यसअघि लागू गरिएका अन्य प्रतिबन्ध र खुलेका प्रावधानहरू भने कायमै रहेको ललितपुरका सीडीओ निरौलाले बताए। विभिन्न मन्त्रालय, निकाय र प्रदेशहरूमा लामो समयदेखि विभिन्न सेवा समूहमा गरी 8 सचिव पद रिक्त रहँदै आएको छ। प्रशासन सेवाका 5, इन्जिनियरिङ सेवाका 2 र वन तथा कृषि सेवाका 1 गरी 8 सचिव पद रिक्त रहे पनि समयमा नै पदपूर्ति हुन नसक्दा ती निकायका महत्त्वपूर्ण काम प्रभावित हुँदै आएको छ। लोकसेवा आयोगमा 3 महिनादेखि पदाधिकारी नहुँदा सचिव बढुवा प्रक्रिया अवरुद्ध रहँदै आएको थियो। लोकसेवामा पदाधिकारी आएसँगै सचिव बढुवा प्रक्रिया सुरु भएको हो। समयमा नै पदपूर्ति नहुँदा सचिव बढुवाको मुखमै रहेका वरिष्ठ महासचिव मर्कामा पर्दै आएका थिए। बढुवा प्रक्रिया अवरुद्ध हुँदा 8 सचिव पद रिक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय स्रोतले भने आइतबारदेखि सचिव बढुवा प्रक्रिया सुरु गरिएको जानकारी दिएको छ। लोकसेवाका पदाधिकारी आएसँगै सचिव बढुवा प्रक्रिया सुरु भएको छ। अब छिटै योग्यता क्रममा रहेका सहसचिवहरू सचिवमा बढुवा हुनेछन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका एक उच्च अधिकारीले भने सचिव बढुवा सिफारिस समितिको अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष रहने कानुनी प्रावधान छ। आइतबार मात्रै लोकसेवा आयोगका नवनियुक्त अध्यक्ष माधव प्रसाद रेग्मीको अध्यक्षतामा सचिव बढुवा सिफारिस समितिको बैठक बसेर बढुवा प्रक्रिया अघि सारेको हो। अब बढुवा सिफारिस समितिले योग्यता र ज्येष्ठताका आधारमा सचिव बढुवा प्रक्रियालाई द्रुत गतिमा अघि बढाइने तयारी गरिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जानकारी दिएको छ। र निषेधाज्ञाको समयमा विपन्नलाई खाना खुवाउँदै आएको हाम्रो टिम नेपालका अभियन्ता विमल पन्तसहित 18 जना सोमबार पक्राउ परेका छन्। प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिई प्रहरी वृत्त सिंहदरबारमा राखेको छ। अनामनगरमा हाम्रो टिम नेपालले प्रयोग गरेको टहरा खाली गराउने क्रममा अवरोध गरेकाले नियन्त्रणमा लिएको काठमाडौँका प्रहरी प्रमुख एसएसपी अशोक सिंहले जानकारी दिए। काठमाडौँ महानगरपालिकाको जग्गामा बनेको टहरा लकडाउन अघिदेखि हाम्रो टिम नेपालले प्रयोग गर्दै आइरहेको थियो। त्यहाँ पार्क बनाउने भनी महानगरपालिकाले खाली गराउन खोजेको थियो, तर हाम्रो टिम नेपालका अभियन्ताले अवरोध गरेपछि नियन्त्रणमा लिएको प्रहरीको भनाइ छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 2444 जनामा संक्रमण पुष्टि, 42 जनाको मृत्यु। प्रधानमन्त्रीको भाषण रेकर्ड गरेर राख्नुहोला, म पनि खोजिरहेको छु, माधव नेपालको भनाई। उपत्यकाभित्र मंगलबारदेखि 25 सिटभन्दा बढी क्षमताका सार्वजनिक सवारी साधन जोर बिजोरमा चल्न पाउने। लोकसेवाका पदाधिकारी आएसँगै बढुवा प्रक्रिया सुरु। र विपन्नलाई खाना खुवाउने हाम्रो टिम नेपालका 18 जना पक्राउ। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न बिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।